सुनसरीको पकली नडाहा सडक खण्ड अन्तर्गत 12 किलोमिटर क्षेत्रफलमा पर्ने 56वटा कलभर्ट निर्माणको जिम्मेवारी लिएको दिवा निर्माण सेवाको काम गुणस्तरहीन पाइएको छ। सडक खण्डको बक्लौरीको सिसुवामा रहेको खहरे खोलामा निर्माण गरिएको कलभर्ट निर्माण पूरा नहुँदै भत्किएपछि गुणस्तरमा प्रश्न उब्जिएको हो। कलभर्ट भत्किएर सार्वजनिक भएको गुणस्तरहीन कामलाई ढाकछोप गर्न निर्माण पक्षले भने नक्सा बनाउँदै पुनः कलभर्ट निर्माण अघि बढाएको छ।
सो यसको हाइट बेसी भयो, हाइट बेसी हुँदाखेरि चाहिँ रेन्फोर्समेन्टको अलिकति बढाउनु पर्ने हो भन्ने मतलब डिजाइनमा चाहिँ जे थियो त्यही हामी त्यही हाल्ने भएर त्यसलाई अलिकति रिभ्यू गरेर त्यही टाइममा अलिकति रेन्फोर्समेन्ट बढाइदिएको भए केही फरक पर्दैन।
स्थानीयहरू ठेकेदारले काममा लापरवाही गरेको भन्दै आक्रोशित बनेका छन्। गुणस्तरहीन सामग्रीको प्रयोग गर्ने निर्माण पक्षलाई कारबाही गर्नुपर्ने उनीहरूको माग छ।
गर्ने त्यस्तै गरिन्छ। यो सबै कमिसनको खेलबाट बनेका बाटाहरू यो बिल्कुल कमसल छ, बिल्कुल कमजोरी बाटा हामीले देखिरहेछौँ।
निर्माण सम्पन्न गरिएका अन्य कलभर्टहरू पनि मापदण्ड विपरीत सानो आकारमा निर्माण गरिएको पाइएको छ। गुणस्तर र मापदण्ड विपरीतको निर्माणले वर्षातको समयमा बस्तीमा बाढी पस्ने जोखिम बढाएको स्थानीयहरूको भनाइ छ।
अहिलेको 4 मिटर के समथिङ 4 मिटर 1 मिटर बढी नै पुल छ, तर योभन्दा पनि पुल ठुलो हुनुपर्ने।
यता निर्माण कम्पनी भने सम्झौता अनुसार नै काम भइरहेको दावी गरिरहेको छ। पकली नडाहा अन्तर्गतको 12 किलोमिटर वैकल्पिक सडक र 56 कलभर्ट निर्माणका लागि अनुमानित 51 करोड लागत छुट्याएर काम भइरहेको छ।